हामी अहिले छलफल गरिरहेछौँ, यो वास्तविक यो सान्दर्भिक छलफल पनि हो यो, होइन? किन सबैको चिन्ताको विषय छ भने अर्थव्यवस्थालाई सन्तुलित राखेर सबैजना बाँच्ने कुराहरूसँग छलफल भएको हो। अब अहिलेको हाम्रो आजको टपिक्सले हाम्रो खास लिक्विडिटीकै कुरा भएको हुनाले अरू प्राइसिङको कुरा चाहिँ मैले गरिनँ आज, किनभने आज लिक्विडिटीको कुरा भएको हुनाले अरू प्राइसिङको गर्न थाल्यो भने मजा पनि आउँदैन होला जस्तो लागेर। अब हामी लिक्विडिटीको पोजिसनकै कुरा गर्न अब यो सामान्य सिद्धान्तले पनि ओभर हिटिङ स्टक मार्केटको कारण पनि एउटा यो यसले इफेक्ट पर्छ भने लिक्विडिटी ट्र्याप पनि गरिरहेको हुन्छ। जस्तो अब अघि नै उहाँले पनि भन्नु, गभर्मेन्टले राजस्व पनि तान्ने होइन, अनि खर्च पनि नगर्ने भनेपछि लिक्विडिटी ट्र्यापै हो नि, होइन? जहाँ जहाँ जसले लिनुपर्ने ठाउँमा लिने अनि फ्लो चाहिँ नहुने भने लोवर इन्ट्रेस्ट रेट मार्जिनको कारणले पनि मान्छेले पैसाहरू चाहिँ एक ठाउँबाट लगेपछि अर्को ठाउँमा ट्रान्सफर, सस्तो पैसा चाहिँ यता पनि लाउँ उता पनि लाउँ भनेर त्यो खालको पनि एउटा चेन इफेक्टमा काम गरिरहेको हुन्छ। जग्गै किनेर हुन्छ, सुन थुपारेर हुन्छ कि अब के प्राइसिङ एनालाइसिस गर्ने त हो नि, होइन? अब त्यो सबै कुराहरू एनपिए पनि पाइलअप भएको कारणले पनि हामीलाई आउनुपर्ने फिर्ता हुने पैसाहरू आएन। पैसा असुल हुनु लास्ट इयर चाहिँ हामीले चाहिँ स्टिमुलेसन फन्ड भनेर रिफाइनेन्सको पैसाहरू गयो, होइन? अब सबै गएपछि त पैसा त ब्याङ्किङ च्यानलमा रिफन्ड त भएन नि, सबै कुरा होल्ड भयो। हामी पेपरको रूपमा हामीले त्यो छापेर दिए जस्तो भयो। रिफाइनेन्स 148 अरब जतिको हो, अहिले पनि 190 भन्नुभयो, 118को हिसाब थियो अस्तिसम्मको, होइन? अब घटेर आज 90 होला, किनभने मपअप गरिसकेको छ। अहिले मार्केटले मलाई लाग्छ राष्ट्र ब्याङ्कले 40-50 अरब जतिको मपअप गरिसक्नुभयो कि मेरै 5.5 अरब जतिको मपअप भइसकेको छ। भनेपछि यो सबैको कारण हो कि हामी सबैजना अहिले हामी जुन बहस गरिरहेका छौँ इन डेप्थमा हामीले एकदमै एकदम म्याक्रो लेभलमा स्टडी गर्नुपर्छ कि हरेक दुलामा चाहिँ हाम्रो चाहिँ देखिएको समस्या हो। एउटा इन्फेक्सनको कारण पनि अब देखिहाल्यो। अब यो सबै कुरा हेर्दाखेरिमा हामीले अब मैले अब अरू विषय बोल्न रेमिटेन्सको कुरा, अरू सरकारी कुराहरू या हिजो अघि नै सबैजनाले सरहरूले भनिसक्यो, त्यसलाई रिपिट गर्नु ठिक होला जस्तो लागेन। अब अहिले हामीले सर र मैले यसो हेर्दा के त के हो त भनेर यसो छलफल गर्दाखेरिमा हामीले अहिलेको सिनेरियो हेर्दाखेरिमा ब्याङ्किङ इन्डस्ट्रीले चाहे त्यो रिसोर्स डिपोजिट होस् वा त्यहाँ लेन्डिङको कुरा गर्ने हो भने जुन रेसियोमा हामीले चाहिँ हामी राखेका छौँ, मलाई चाहिँ एक क्लासको ब्याङ्कले 88, 89 अराउन्डमा गरेको छ, अरू रिसोर्स जोड्ने हो भने 90 प्लसमा जान्छ एक क्लासको ब्याङ्कले मात्रै। अहिले जति रिसोर्सेस छ र बिजनेस छ 88, 89, 90को रेन्जमा हामी बसिरहेछौँ। भनेपछि एक क्लास भनेको 27वटा ब्याङ्कको भित्रको कुरा गर्दैछु, होइन? यो सिनेरियोमा अब हाम्रो रिसोर्सेसलाई हेर्ने हो भने 10% मार्जिन राख्नै पऱ्यो, 90% जानु पऱ्यो। भनेपछि कमसेकम 500 अरब जतिको त माइनस त्यहीँ गर्नु पऱ्यो। भनेपछि त्यो घटाएर हामीले काम गर्दाखेरिमा 40% डाइरेक्टेड लेन्डिङमा गइरहेछ। डाइरेक्टेड लेन्डिङमा हामी 40% गइरहेछौँ नि त। अब अनि बाँकी रहेको स्केलमा हामी पुरै व्यवसायमा केन्द्रित छौँ। अनि त्यस कारणले लिक्विडिटी सजिलोमा भत्ता बढ्ने अनि तपाईँको अलिक गाह्रो भएपछि भत्ता चाहिँ सङ्कटमा हो। यो सबै स्ट्रक्चरली कुरा गरेँ मैले। किन स्ट्रक्चरली मैले यो किनभने विगत 10 वर्षदेखि एनालाइसिस गर्दाखेरिमा सबै वर्ष लिक्विडिटी क्राइसिस भएको छ, क्रन्च नभनौँ क्राइसिस भएको छ, होइन? हामी 2 वर्ष मात्र भएन, कहिले अघि न ठ्याक्क रिलेसन देखाउनु, स्टक मार्केटको रिलेसन 2014सँग छ अर्थक्वेकको बेला, त्यो बेला भएन र लास्ट इयर कोभिडमा भएन। 8 वर्ष हरेक डाटा हेर्नुहोस् सर त अब राष्ट्र ब्याङ्कमा हुनुहुन्छ, स्टडी हुन्छ, एभ्री इयर हामी कुनै न कुनै महिनामा हामी क्रन्च मतलब क्राइसिसमा काम गरिरहेको छौँ। हाम्रो ह्याबिट चाहिँ प्रेसरमा काम गर्ने भइसक्यो कि, अनि प्रेसरमा मिट्ने, प्रेसरमा दबाब दिने, अनि आफ्नो अनुकूलतामा हामीले जित्न पायो भने हामी सफल भयौँ क्या। हामी लङ टर्म र सर्ट टर्मको स्ट्राटेजीमा कहिले पनि बहस गरिनौँ क्या। म त अहिले पनि भन्छु यही मौका हो, छलफल यो 2 घन्टाले राखेर हुन्न क्या, यस्तो 2 घन्टाले पुग्दै पुग्दैन भने किन पुग्दैन? हामी गहराइमा छलफल गर्न भ्याउँदैन। तर म अब थ्याङ्कफुल पनि छु, होइन? अब सरहरूले यति विद्युत वर्गले यो खालको फ्लोर राखेर आज कुरा गर्नुभयो। मैले अहिले भन्दै खोजेँ हामीले अब अहिलेको सर्ट टर्म सल्युसनमा पनि हामी अब छिटो छिटो बोल्नुपर्ने भएको हुनाले अहिलेको सर्ट टर्म सल्युसन भनेको रिफाइनेन्स भनेको कागज छाप्ने हो, पैसा होइन। रियलमा पैसा हो त सर? होइन नि, यो त हुँदै होइन। यो त हामी उहाँहरूलाई खुसी पार्नलाई एक वर्ष खुसी पार्यो, अब उहाँको साटो अर्को एक वर्ष को हो खोज्ने बाँकी छ। म त के देख्छु भने पोहोर जति पनि रिफाइनेन्सको फिगर नजाला भनेर डर छ। सेम पार्टीले पाउँछै पाउँदैन। अहिले बहस गर्ने पार्टी त यहीँ हुनुहुन्छ, तपाईँले पाउनुहोस् पाउनु, त्यो पनि भोलिको एनालाइसिस गर्नुपर्ने बाँकी छ है। त्यसै छलफल लामो छ भन्ने खोजेको क्या, ग्रस्त गऱ्यौँ हामीले होइन। भनेपछि रिफाइनेन्सको अहिलेको अब हामी जति गरे पनि 100 अरबको प्लसमा हामी चाहिँ पाउँछौँ र यसले लिक्विडिटीलाई सपोर्ट गर्ने भयो। यो एउटा किन मपअप गरेर 118 आजको दिन 90 होला होइन, 90 होला, 118 जति थियो अस्ति, अहिले आज 90 होला। 90 वा 100को बिचमा पैसा फेरि इन्जेक्ट गर्ला। कृषि विकास ब्याङ्कले हिजो पठाइसक्यो 8 अरबको, 7 अरब झान्जुलको। मेरो त मपअप भयो त मैले पठाउनु भइहालेँ नि होइन। मैले भन्नु खोजेको क्या, एउटा सबभन्दा अहिले सर्ट फर्ममा चाहिँ हामीले अहिले म्यानेज गर्ने भनेको एकदम क्राइसिस म्यानेजमेन्ट भनेको रेसियोमै हो। अहिले तत्काल कुनै जादुको छडीबाट पैसा आउनेवाला छैन। मेरो कुरा अलिकति क्लियर गर्ने खोजेँ क्या। सर्ट टर्म भनेको रेसियो भनेको हामी के केमा चल्न सक्छौँ। अब म अहिले पनि भन्छु सिडी रेसियो हाम्रो पाटो हो, व्यवसायीको पाटो होइन। व्यवसायीले सस्तो पैसा, सरल पैसा, छिटो पैसा, तिनवटा चिज चाहिएको हो। यो इन्स्ट्रुमेन्ट हाम्रो बहसको कुरा हो। म अहिले किनभने अब तपाईँको कस्ट अफ फन्डको कुरा मैले गर्नु सुहाउँदैन भने जस्तो, किनभने यो इन्स्ट्रुमेन्टल प्र्याक्टिसमा हामी चाहिँ आत्तिएर अहिले बहस जुन गरिरहेको छौँ त्यो सिडी रेसियो is good. र इन्टरनेसनल प्र्याक्टिसलाई हामीले छोड्नु पनि हुँदैन कि हामी यो अभ्यास हो। तर अरू रेसियोहरू छ नि त, नेट इयरली रेसियो छ, त्यसलाई 20लाई 15 गऱ्यो भने मलाई लाग्छ 200 प्लस अरबको पैसा निस्किन्छ। मैले फेरि अनिल सर, मैले एनबिएको अध्यक्षले यस्तो बोल्यो भनेर भन्दा पनि मैले एउटा टुल्सको रूपमा यदि क्राइसिस म्यानेजमेन्ट गर्ने हो भने for the time being capital expenditure हुँदैन, मार्चसम्म गर्ने हो कि होइन। त्यसपछिको उता 90ले टाइट गर्छ, 100को स्पेस हामीले मागेको थियौँ ताकि त्यो पेनाल्टी नलागोस्, त्यो भित्र क्यापिटल एक्सपेन्डिचरहरू बढ्दै जान्छ, त्यहाँ सपोर्ट अरू पनि रिसोर्सेसहरू, इन्टरनेसनल रिसोर्सेसहरू, मनी सप्लाईका टुल्सहरू प्रयोगमा आउँछ। त्यस कारणले त्यहाँ हामीले दुईवटा ठाउँ छ। यतातिर अब सिआरआर हुँदैन किनभने इन्डियामा पनि 3% छ, 3%बाट किन हामी पनि छिमेकी हेर्छौँ नि। अब उहाँको इन्फ्लेसन फोरकास्ट 6% छ, हाम्रो अहिले ब्याङ्क पोलिसी रेट 5मा आयो, हुनसक्छ 6मा पुग्छ। सङ्केतिक कुरा गरे है सर, 6 हाम्रो पोलिसी रेट बन्नुपर्छ जस्तो लाग्थ्यो, होइन भने हामी त्यहाँसँग बोर्डर आखिरमा इन्डियासँगै छौँ डिपेन्डेन्ट। 6% उनीहरूले फोरकास्ट छ उनीहरूको 6% भनेपछि उहाँहरूको पोलिसी रेट 6% छ। बल्ल अहिले नेपालमा इन्फेक्सन रेटभन्दा माथि हामीले ब्याज दर दियौँ साधारण बजारकर्ता जसले आकर्षित भएर पैसा राख्छ। धेरै पछि हामी अहिले 4.23-24मा भन्छौँ, तर सबै इन्डिकेटर जोड्यो भने यहाँ पनि 5% 6%भन्दा घटी छैन। हामी त जोड्दै जोड्दैन नि, हाम्रो इन्टरनेट अहिले अनलाइन काम गर्छ, हाम्रो खर्चहरू जोडिनु परेन, छोराहरूले ल्यापटप चलाएर खर्च जोड्नु परेन। यो सबै कुरा कहाँ आएको छ रिसर्चमा त? यो आएको छैन। यो त हिजोकै फर्मेटमा हामीले यो इन्फ्लेसनको काउन्ट गरेको, यो आएको छैन। यो अहिलेको सिनेरियोमा कस्टहरू अझ छुटेको छ, इन्फ्लेसन 5-6%भन्दा घटी नहुनु पर्ने हो। म एउटा भनौँ अब हामी बैंकर भएर पनि विभिन्न मुलुकको हेर्छौँ नि त हामीले कसरी, त्यस कारणले यसको चाहिँ तल फेरि आउँछ भनेपछि अब माथि जाने भनेको अलिकति अझ सम्भावना देख्छु म सङ्केतिक। त्यस कारण राष्ट्र ब्याङ्कको पनि बेला बेलामा यो किन मोनिटरी पोलिसीमा स्टिक भयो भन्ने कुराको हामीले एनालाइटिक रूपमा हामीले चाहिँ कुरा गर्दाखेरिमा उहाँहरूले पनि यो सिनारियोलाई हेर्दै हुनुहुन्छ, हामीले पनि त्यो कुरा बुझ्दैछौँ क्या, जब आयो अनि हामीले बुझ्दै गयौँ। त्यस कारणले एउटा रेसियोहरूलाई हामीले अब यतातिर 70को 50 ल्याउँदा पनि 50-55 अरब त्यहाँ पनि स्पेस छ। यता नेट एलडीमा पनि 15, 20, 18 कति गर्ने हो, अब त्यो त गर्न सकियो भने अनि अब सिडी रेसियोलाई 90मा राखेर रिल्याक्समा राखिदियो भने हामीले पनि प्रोफेसनली काम गर्नुपर्छ क्या। भोलि गएर म्यानेजै गर्न सकिएन, लिक्विडिटी म्यानेजै गर्न सकिएन भने त भुक्तानी पनि हो नि, कर्जा मात्र होइन कि सर, भुक्तानी हो, तपाईँको कर्जाकै भुक्तानी हो क्या। यहाँ लिक्विडिटी इम्पोर्टेन्ट पार्ट हो होइन। अब हामी अब मिडियम टर्म र अलि लङ टर्मको कुरा नगरौँ। नेपालमा धेरै लङ टर्म भनेको त इन्टरनेसनल वर्ल्ड बैँक र आइएमएफले ल्याएको इफाडहरूको पैसा मात्रै 30-35 वर्षको होला, आइएफसीको अलिअलि होला, होइन भने हामीले अहिले बहस गर्ने भनेको मिडियम टर्मकै रिसोर्सेसको लागि। त्यो अब 2 वर्षदेखि हामी डिभेन्चरमा हामी आउन सक्यौँ। बन्ड एग्रिकल्चर र ट्रेजरी बन्ड के उसमा हाइड्रोको बन्ड आयो जो 7 वर्षदेखि 10 वर्षको पिरियडलाई छ होइन। यसले प्राइसिङ पनि हाई गरेको छैन, 4%को हाराहारीमा प्राइस पाएको छ होइन। भनेपछि यसले कस्टलाई त्यो मेन्टेन गर्नलाई रोल खेल्छ। डिभेन्चर र बोन्डले लङ टर्म रिसोर्सले जति पनि कस्ट छ हाम्रो चाहिँ त्यो कस्टलाई मेन्टेन गर्नलाई सपोर्ट गर्छ। त्यस कारणले यसको चाहिँ सेकेन्ड्री मार्केट चाहिँ अब तपाईँहरूको पनि बोन्ड आयो भइहाल्यो नि, प्राइभेट सेक्टरले पनि। अब हामीले अब यो चाहिँ एसएमई लोनको लागि पनि हामीले बोन्ड निकाल्न सक्छौँ। सेक्टरल वाइज हामी बोन्ड निकालेर सेकेन्ड्री मार्केटमा गयो भने यो आम पब्लिकको विषयवस्तुसँग जोडिन्छ र क्यापिटल मार्केटलाई हामीले इग्नोर गर्ने बित्तिकै फेरि अघि नै भनेको जस्तो त्यो पैसाहरू फेरि फर्मल च्यानल हुँदैन। क्यापिटल मार्केटलाई सँगसँगै लैजानुपर्छ, अप्सनलाई ओपन गर्दै ल्याउनुपर्छ। सिङ्गल कमोडिटी मार्केट किन आयो नेपालमा? 200 अरब हामीले चाहिँ तपाईँको फुड ग्रेनको आयात गरेको खाद्यान्नमा, अनि यहाँको चामलले रक्सी बनाएको डाटा कहिले निकालेका छौँ? रक्सी बनाउने काम रोकौँ न, चामलको रक्सी बनाउने काम। यहाँको चामलले कति रक्सी बनाउँछ? जुम्लाको मान्छेले खाद्यान्न बनाउनलाई चामल खोज्यो कि रक्सी बनाउनलाई खाद्यान्न? त्यहाँको चामल केमा गइरहेछ? उत्पादन देखिन्छ, हामी पनि फिल्ड गइरहेको छौँ, हलहल धान देख्छौँ। अनि कहाँ गयो त भने पहाडतिर जम्मै ठाउँमा रक्सी बनाउँछ। किन रक्सी बनाउँछ भने म एउटा मिठो कुरा भन्छु है, हाम्रो इल्ड बढी छ, किनभने त्यो भर्खर प्रोसेसिङ गरे हुन्छ अनि इल्ड बढी आउँछ रक्सीमा। अनि हाम्रो चामल त रक्सीमा जाने, अनि इन्डियाको चामल चाहिँ भात खाने, किन त्यो त ड्राई हुन्छ नि, खानुभयो भने सुक्खा हुन्छ। यो हामीले कहिले पनि डाटा, मैले त्यस कारणले के भने अब बन्ड डिभेन्चर र इन्टरनेसनल पैसा किन आएन त? हेजिङको समस्या। लास्ट इयर हामीले पैसा किन ल्याएन? लिक्विडिटी नै थियो। हामी 4%, 5%, 6%मा आएको थियो, अनि अहिले 6, 7, 8%को हेजिङमा पैसा ल्याएपछि तपाईँको कस्ट त हाई पऱ्यो। लाइबर र हेजिङको हिसाबमा हामीले गर्ने भने 7-8%मा पुग्ने बित्तिकै हामी त डबल डिजिटमा गइगयौँ त्यसमा। त्यस कारणले बाहिरको पैसा ल्याउनलाई मैले भने कन्ट्री रेटिङको कुरालाई पार्ट पार्ट पनि रेटिङ गर्नु पर्यो। हाम्रो हिमालको रेटिङ गरे भइहाल्यो नि, हाइड्रोको पानीको रेटिङ गरे भइहाल्यो नि, जुन जुन नेगेटिभ रेटिङ हुन्छ त्यसलाई पछि गर्दै गरे भइहाल्यो। त्यसले त स्कोर त कमसेकम मेन्टेन गराइदिन्छ। स्कोर जुन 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 प्रोफाइलमा जुन जुन कम्पोनेन्ट छ त्यसको पार्ट पार्ट रेटिङ गऱ्यो भने तपाईँको के त्यसको रिस्क त उसले हटाइदिन्छ नि त। त्यसमा चार्ज लिने उसले पैसा त घट्ने भयो नि त। अब कन्ट्रीको रेटिङ अब नहुन्जेलसम्म दुःख पाइरहने त कन्ट्रीले पैसा ल्याउन नसक्ने किन आइरहेको छैन? यो कुरामा हामीले अलिकति बहस गरौँ। त्यस कारणले मैले देखेको चाहिँ यो long term, medium term strategy र लङ टर्ममा जबसम्म हामी डिपेन्डेन्ट हुँदैनौँ तबसम्म हाम्रो चाहिँ एक वर्ष माथि चढ्ने, 6 महिना माथि चढ्ने, 6 महिना तल झर्ने, फेरि व्यवहार जम्मा हुन्छ, फेरि एकछिन कहाँ को टिक्छौँ, को टिक्दैनौँ। र अर्को उहाँले भनेको मैले पनि त्यही कुराहरू देखेँ कि कर्पोरेट डिपोजिट संसारमा अब हामी आफै गभर्मेन्ट ब्याङ्कमा जागिर खाएको जस्तो छौँ, एनबिएको प्रेसिडेन्ट भएका छौँ। यो उहाँहरूको ब्याज कमाउने संस्थै होइन क्या, ब्याज उहाँ त इन्भेस्टमेन्ट कम्पनी हो नि। यो सैद्धान्तिकै गलत भयो। जहाँ अध्यक्ष नेपाल सरकारको सचिव हुनुहुन्छ, जहाँ नेपाल सरकारको बोर्ड डाइरेक्टर सहसचिव बोर्ड डाइरेक्टर हुनुहुन्छ, त्यहीँकै कस्ट भएर त्योले कस्ट कमाउने ब्याज खाने होइन नि त। इन्भेस्टमेन्ट पोलिसीमा जानुपर्ने, उहाँले लगानी गर्नुपर्ने थियो कि। अब त्यसलाई इन्भेस्टमेन्ट पोलिसी उहाँले ब्याज खाने पनि पास गर्नुभएको छ। यो सैद्धान्तिक नमिलेका कुराहरू यदि दिने नै पर्छ भने मैले देखेको win win situation 40% of total डिपोजिटको कहिलेकाहीँ 44, 46 पनि पुग्छ, अरू घट्यो भने। सर म अलिकति हेरेँ, मैले अघि नै भन्दै थिएँ 48 खरब चाहिँ हाम्रो 4800 अरब चाहिँ हाम्रो चाहिँ पैसा चाहिँ डिपोजिट छ, रिसोर्सेस 10% उता गयो। अनि डाइरेक्ट लेन्डिङमा 40% लगानी, त्यसकै बेसमा हामी लगानी गर्छौँ। सिआरआर मेन्टेन गर्नु पऱ्यो, सारा कुरा मेन्टेन गर्नु पऱ्यो। कोर्पोरेट डिपोजिट 40% छ, कस्ट चाहिँ एउटा बसिरहेको हुन्छ नि। आजको दिनमा 9 पोइन्ट होइन तपाईँको 605 कस्ट त बस्यो नि त नयाँ पैसामा। त्यस कारणले यो सेक्टर सरकारको सेक्टरले कस्ट नबढाउनको लागि के गर्न सकिन्छ भने लिँदै नलिउँ भन्ने होइन कि इन्फ्लेक्सनमा प्रिमियम चार्ज राखौँ 1% 2%, त्यसले प्राइस कस्ट अफ फन्डलाई बढ्न दिँदैन। सरकारको इकाइले त यति धर्म गरिदिनु पऱ्यो नि त। मान्यज्यू, यो अध्यक्षज्यूलाई यो त एकदम चुरो कुरा दिएको छु भाइ, हामीले बोलेर हुँदैन कि सरले समात्नुहुन्छ कि त्यहाँ होइन।
यो कुरा त हामीले उठाएको
यो चाहिँ होइन के नगरौँ ठिक छ, 4.24 छ, 2% थपेर गऱ्यो भने के हुने हो? जनताको पैसा चाहिँ 5% हुनु पर्यो, सरकारको पैसा 9%। यो संसारमा कहीँ चलेको कुरा छ? कहीँ हुन्छ यो मुलुक बन्छ? अनि जहाँ हामी नै त्यहाँ सञ्चालक छौँ क्या। हिजो कृषि ब्याङ्कै थियो बोर्ड डाइरेक्टर, अहिले किरणजी हुनुहुन्छ होइन। म तपाईँ यथार्थ कुरा गर्छु, म अलिक फरक कुरा गर्दैछु क्या। यो कहीँ जानु दुई तिनवटा कुरा हामीले मिलाउन सक्यौँ भने र रिफाइनेन्सको कुरा भने दिनु छ भने एक महिनाको किन कुर्ने, भोलिपल्ट दिनु पऱ्यो नि त होइन। हामीले रिफाइनेन्सलाई मपअप गरेर एक महिना कुर्ने, फेरि तरलता सङ्कटमै फेरि तानिदिए दिएको छ क्या। अनि के त रेगुलेटरीको सिस्टमै त्यस्तो रहेछ, अब त्यसलाई चेन्ज गर्नु पऱ्यो नि त होइन। यो एक महिना किन कुर्ने भने बजारमा पैसा चाहिँ घटिरहेको छ भने त रातारात दिनु पऱ्यो नि त। अर्को पैसा चाहिँ हजुरको सरकारको जति पनि यो सञ्चित पैसाहरू छ नि पैसा, यसलाई चाहिँ ब्याङ्किङ च्यानलको राष्ट्रमा खातामा राखेर त केही पनि हुँदैन। कमसेकम यहाँ राख्यो भने लिक्विडिटी मेन्टेन त भइरहन्छ। अहिलेलाई सुरुमा तिनवटा सरकारी ब्याङ्क दिए पनि हुन्छ, हाई रिस्क छ अरे लिक्विडिटी। अहिले उहाँहरूलाई पनि कोभिडको पोस्ट कोभिडको जोखिममा गर्नु मन लाग्छ, कमसेकम तिनवटा सरकारी ब्याङ्कलाई दियो भने हाम्रो तिनवटा पार्टले त बजारलाई सब इन्टर ब्याङ्किङमा सपोर्ट गरिदिन्छ नि त। हुन्छ भने तपाईँ कहाँ टोपी घुमाउने हो क्या, यसरी घुमाएर लैजाने हो क्या, कहाँ यहाँ त्यो टोपी घुमाउनु पऱ्यो नि। अब कहाँ कहाँ टोपी घुम्छ घुम्छ क्या। त्यस कारणले यो सेक्टरमा धेरै कुराहरू छ। म सर आज होइन यो के गर्नु, यसरी इकोनोमीलाई चलायमान बनाउने अनि कन्ट्रोल मेजर त छैन छैन। हाम्रो यत्रो पैसा बसिरहेको पब्लिकको पैसा अब 40% कोर्पोरेट, 37% हाम्रो चाहिँ तपाईँको पब्लिकको एफडी र बचत गरेर, अनि 60, 80 कति 76%, 77% पैसा लिएर तपाईँलाई पनि खुसी पार्नु पऱ्यो, तपाईँ कर पनि खुसी पार्नु पऱ्यो, हामी पनि बाँच्नु पऱ्यो, डिभिडेन्ड पनि दिनु पऱ्यो, सरकारलाई कर पनि दियो, सिस्टम पनि अपग्रेड गर होइन। यो सबै वास्तविक यो ब्याङ्किङ सेक्टरको मान्छे त वास्तविक यो देशमा काम गरेको छ। अलिकति रिस उठ्छ किनभने तपाईँलाई झट्ट हानिहाल्छ फेरि म्यासेज दियो। अब मैले धेरै कुरा थियो आज यति भनेर हजुरहरूसँग अब छोटो मिठो मैले अलिकति राखेँ, अब अरू कुरा पछि फेरि गरौँला।